धन्यवाद दिन चाहन्छु। सन्चै हुनुहुन्छ नि? हो, सन्चै हुनु नै सबैभन्दा ठुलो विकास हो। खुसी हुनुहुन्छ नि? हो, खुसी हुनु नै सबैभन्दा ठुलो विकास हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो श्रम संस्कृति पार्टी भन्दा पनि मलाई चाहिँ महाअभियान भन्न मन लाग्छ, किनकिन यो पार्टीदेखि वाक्कै लागेर होला। 15-16 वर्ष पार्टीले पिल्स्यायो अनि पीडित भएको कारणले, तर फेरि निर्वाचन आयोगमा दर्ता गरिहाल्यो, त्यसले गर्दा पार्टी नै भनेर दर्ता गरेको छ क्या। त्यसले गर्दाखेरि श्रम संस्कृति महाअभियान, श्रम संस्कृति पार्टी माङसेबुङ गाउँपालिका घोषणा सभाका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने हाम्रा विद्वान महानुभावहरू, हाम्रो चाहिँ यहाँ गुरुजीको कानुनी सल्लाहकार हाम्रो एनएस फागो सर लगायत मैले मान्नुपर्ने मान्यजन, यो श्रम संस्कृति काम गर्ने, हलो कोदालो गर्ने, पसिना बगाउने सङ्गठनका केन्द्रका अलि ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने केन्द्रीय सदस्यहरू, विभिन्न ठाउँबाट यो माङसेबुङको कार्यक्रमलाई सफल बनाउनका लागि प्रतिनिधिमूलक तरिकाले आउनुहुने सम्पूर्ण महानुभावहरू, यहाँका स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जीहरू, यो चाहिँ मुखैमा घोस लागे जस्तो अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ, अनौठो खालको छु है, तर रमाइलै हुन्छ मेरो कुरा सुन्न। यो पनि क्या यहाँ मुखैमा आइराखेको जस्तो नि, कता कता सुनिछ नि यतिको बोल्दा, योभन्दा साह्रो पनि बोल्नु सक्छु फेरि म। र यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँका स्थानीय दोकान थापेर दोकान चलाइराख्नुहुने दोकाने व्यवसायी व्यापारी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँबाट के भन्दो रहेछ त यो मान्छेले भनेर मेरो कुरा सुनिरहनुहुने, मिडिया मार्फत लाइभमा सुनिरहनुहुने सम्पूर्ण अनलाइनका आदरणीय महानुभावहरू, सबैजनालाई मेरो तर्फबाट एकमुष्ट सेवा ढोग नमस्कार, जय श्रमदान। अब आफ्नो विचार राख्नुभन्दा पहिला मैले चाहिँ गीत गाउने बानी छ है। मेरो जीवनमा गीत अत्यन्तै तपाईँको छैन होइन, गीतको ठुलो भूमिका छ। त्यसो भएको कारणले एउटा गीत गाउनुपर्छ। फेरि म मात्रै गाउँदैन, मैसँग तपाईँहरूले पनि गाउनुपर्छ, हुन्छ? ल, म जसो जसो भन्छु त्यसो त्यसै भन्नु ल है। सबैजना उभिराख्नै भएको छ, किनभने यहाँ अगाडितिर हामीले कुर्सी राखेका छैनौँ, राख्नु पनि हुँदैन भन्छु म त। बस्दा पनि भुइँमा बस्दाखेरि रिचार्ज पनि भइँदो रहेछ। चुनाव चिन्है माटो लिएर आएको कि अनि माटोमा लुटपुटी हिँड्छु, अनौठो लाग्छ। र यहाँहरू उभिराख्नै भएको छ, सबैजना बस्नु भएको छ भने तपाईँहरू पनि उभिदिनुहोस् प्लिज है। त्यता चाहिँ नउभिनु, फेरि बाल्कनीबाट झरिन्छ र। ल एकचोटि अहम भनौँ त, अहम गरौँ त। यता गलामा त्यो केहीहरू अड्केको छ कि भनेर निकालेको। ल सुरु हो। ल, धुलो होइन यो, नलजाइकन देशको लागि गाउनुहोस् है, देशको लागि गाउनुहोस्। अरूले देख्छ कि भनेर लाज हुन्छ भने आँखा चिम गर्दा पनि हुन्छ। सबैले गाउनु होला एकै साथमा। धुलो होइन यो, मेरो देशको माटो हो। मैले गाइसकेपछि गाउनु न, त्यसपछि थाहा हुन्छ के गाउने भनेर। फेरि ट्राई गरौँ ल, अलिक बेटर। फिलमा गीत भन्ने मुखले गाउने होइन, मनले गाउने हो। मनभित्रबाट गम्भीर भएर गाउने हो, राम्रो सुनिन्छ। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो। चोरी खाने धोका दिने राजनीतिको अन्त्य हो। कर्म गर्ने श्रम गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर चोरी खान कहिले नपरोस् नि बरै। ढाँटी धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। ढाँटी खाने चोरी हिँड्ने राजनीतिको अन्त्य हो। कर्म गर्ने श्रम गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर ढाँटी खान कहिले नपरोस् नि बरै, चोरी खान कहिले नपरोस्, धुलो होइन यो। बसिदिनु होला, जो जसको कुर्सी छ बसिदिनु होला। कुर्सी नहुने मान्छेहरूले पनि आज धुलो होइन यो, हिलो होइन यो, मेरो देशको माटो हो भनेर जहाँ उभिनु भएको छ त्यहीँ बस्दा पनि हुन्छ है। मैला होइन यो, फोहोर होइन, आफ्नो देशको माटो हो है। विश्वमा यस्ता मानिसहरू लाखौं करोडौं छन् जसको देश छैन, माटो छैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामीसँग त कमसेकम यो देश छ, माटो छ। त्यसले गर्दाखेरि यो धुलो होइन, माटो होइन भनेर अब म अलिक लामो बोल्नेवालामा छु आज, त्यसले गर्दाखेरि खुट्टा दुख्यो भने त्यहीँ बसिदिनु होला। यो गीतले भने जस्तो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो गीतले भने जस्तो ढाँटी खान कहिले नपरोस्, चोरी खान कहिले नपरोस्, असिन पसिन बरु म भारी बोक्ने छु, हस्याङ र फस्याङ भारी बोक्ने छु, तर अरूको अगाडि भिख माग्दै हात फैलाउने छैन, ढाँटेर खाने छैन, चोरेर खाने छैन। हामी यो प्रतिबद्धताका साथ श्रम संस्कृतिको अभियानलाई अगाडि बढाइरहेका छौँ। यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब माङसेबुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यहाँहरूले अत्यन्तै उल्लासमय वातावरणमा हामीलाई हृदयदेखि नै स्वागत गर्नुभएको छ। सम्पूर्ण आयोजक टिम जे जतिले चाहिँ यहाँ दुःख गर्नुभएको छ, सम्पूर्ण श्रमदाताहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। ठाउँ राम्रो हुनका लागि मान्छेको मन राम्रो हुनुपर्छ। त्यो ठाउँमा बस्ने मान्छेको मन राम्रो हुनुपर्छ। मान्छेको मन राम्रो छ भने पक्कै पनि त्यो ठाउँ स्वर्ग जस्तो ठाउँ हो। त्यस्तो एउटा राम्रो ठाउँ जुन ठाउँमा मैले आज समेत गरेर जम्मा जम्मी 3 चोटि आएको छु। पहिला पनि म यहाँ आएको थिएँ, तपाईँहरूलाई स्मरण छँदैछ, मैले भनिरहनु पर्दैन किन आएको थिएँ भन्ने कुरा। र आज पनि फेरि मैले यहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै आफूलाई भाग्यमानी सम्झेको छु। मलाई लाग्छ यहाँहरूलाई पनि अल्छी लागेको छैन होला, नरमाइलो लागेको छैन होला। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई स्वागत गर्दाखेरि खालि यो फुलमाला र खदा लगाएर स्वागत गर्नुहुन्छ, अब नगर्नु न भन्दा पनि झन् साह्रो गर्नुहुन्छ, ल गर्नुहोस् है भन्नु पर्ला कि क्या अब है। यहाँ सबैजनाले मलाई फुलमाला लगाइदिन चाहनु भएको थियो, मैले अरूलाई पनि लगाइदिनु भनेर भनेको थिएँ। म मात्रै विशेष मान्छे होइन, यहाँ सबैजना विशेष मान्छे हो। म एउटा तपाईँ जस्तै श्रमदाता मात्रै हुँ है। मलाई त्यस्तो ठुलो मान्छे नसम्झिदिनु होला कृपया, म त्यो भन्न चाहन्छु। यो यत्रो धेरै लिएको फुलमाला हामी सबैले बाँडेर लाउँदाखेरि कति राम्रो देखिन्छ, सबैको गलामा माला, एउटै मान्छेको यति यति तपाईँको चाहिँ माला भएको राम्रो देखिँदैन। हामी त्यसरी पनि चाहिँ समानतामा म विश्वास गर्छु। म यहाँहरूलाई आफ्नो परिचय यसरी पनि दिन चाहन्छु। आउँदै गर्दा त्यहाँ पर भन्ज्याङमा, भन्ज्याङ नै भन्दो हो क्यार, त्यहाँ पर होइन, एकजना चेलीले श्रम संस्कृति, अहिले त हामीले पार्टी भनेका छौँ, धरानमा एउटा सानो पार्क ढुङ्गा बोकेर बनाएको पार्कमा मैले विभिन्न समयमा काम गर्दै गर्दा खिचिएका तस्बिरहरूलाई फेसबुकबाट होइन साथीहरूले खिच्छन्, अब पत्रकार साथीहरूले सङ्कलन गरेर हामीले चाहिँ नि फोटो त्यहाँनिर चाहिँ फ्रेमिङ गरेर सम्झना होस् भन्न खातिर एउटा मायाको चिनो जस्तो बनाएर फोटो त्यहाँनिर चाहिँ बिक्री वितरण गरिन्छ। त्यहाँबाट निस्किएको मुनाफाले हामी अलि गरिब दुखी छोराछोरीहरू, गरिब दुखी चाहिँ नि विद्यार्थीहरूलाई कापी कलम किनिदिन्छौँ। त्यहाँबाट एउटा फोटो लिएर उहाँले चाहिँ नि दियो लगाएर होइन धुप बालेर राखिराख्नु भएको रहेछ। उहाँले भन्नुभयो भगवान जस्तो लाग्छ तपाईँ भन्नुभयो, म भगवान होइन है, म पनि तपाईँ जस्तै एउटा मान्छे हुँ, जो तपाईँ जस्तै तपाईँको छैन छ, तपाईँ जत्रै छ, तपाईँभन्दा फरक कुनै पनि हालतमा कुनै पनि तपाईँको चाहिँ अर्थमा छैन। आज म यो टी सर्टमा आएको छु, यही टी सर्ट लगाउने त्यहाँ थुप्रैजना हुनुहुन्छ, उहाँहरू सबैजना हर्क साम्पाङ हो। तपाईँहरू पनि यो टी सर्ट लगाउने हो? यदि लगाउने हो भने तपाईँहरू श्रमदाता बन्नुपर्छ है। म त्यहाँ उभिराख्ने त्यो एकजना सर र ममा केही पनि फरक छैन। म भगवान होइन, म ईश्वर होइन, म एउटा सिर्फ यो देश बनोस् भनेर दुःख गर्ने एउटा श्रमदाता हुँ। त्यसरी मलाई सम्झिरहनु पर्ने, पुजिरहनु पर्ने आवश्यकता छैन। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। केही छैन, चेलीलाई धेरै धेरै धन्यवाद छ। उहाँको नाम पनि मैले सोध्न भ्याइनँ, हतारमा थियौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि भर्खरै हामीले एउटा गीतबाट हाम्रो कार्यक्रम सुरु गऱ्यौँ। दीप प्रज्वलन पछाडि हामी एउटा गीत गाएर यो कार्यक्रमको उद्घाटन गऱ्यौँ। त्यो गीत हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने बोलको थियो। त्यसको अर्थ यहाँहरूले बुझ्नु भएको छ, शब्दको अर्थ सबैले बुझ्दछ। यतिखेर तपाईँको छैन त्यस्तो होइन नबुझ्ने मान्छे यो जमानामा कोही पनि हामी छैनौँ, सबैलाई थाहा छ। तथापि म के भन्न चाहन्छु भने हाम्रो धरती है, जहाँ हामी उभिएका छौँ यो धरती हाम्रो हो, हामी माथिको आकाश पनि हाम्रै हो।
हाम्रो धरती हाम्रो आकाश तबसम्म रहन्छ तर जबसम्म हामी श्रम गरिरहन्छौँ। यदि हामी श्रम र श्रमदान गर्दैनौँ भने हाम्रो न धरती रहन्छ न आकाश, है। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण तपाईँको चाहिँ श्रमदाताहरूलाई भन्न चाहन्छु, सधैँभरि श्रमशील रहिरहनुहोस् र समाजलाई श्रम सिकाउनुहोस्। श्रम गरिरह्यौँ भने मात्र यो धरती हाम्रो हुन्छ र धरतीमाथिको आकाश हाम्रो हुन्छ। आकाश हाम्रो हुनका लागि पहिला धरती हाम्रो हुनुपर्छ। हाम्रो धरती नै छैन भने, होइन, हाम्रो माटो नै छैन भने, हाम्रो देशको भूगोलै छैन भने हामी माथिको आकाशको परिकल्पना मात्रै हो, त्यो हाम्रो हुन सक्दैन। त्यसले गर्दाखेरि म सबैलाई त्यो निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनाले मलाई लाग्छ मैले भन्न खोजेको कुरा बुझ्नुहुनेछ। अब यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन्, धेरै धेरै कुराहरू छन् भन्नुपर्दाखेरि गर्नुपर्दाखेरि। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन। कतिलाई लाग्छ कार्यकर्ता बनाउनु इलाम आयो भन्न लाग्ला, मलाई कार्यकर्ता चाहिँदैन। मैले अघि भने, भर्खर भने, म तपाईँ जस्तै मान्छे हुँ, मलाई कुनै अर्थमा तपाईँभन्दा ठुलो नेता नसम्झिनुहोला। कृपया मेरो दुई हात जोडेर यहाँहरू सम्पूर्णलाई सहृदय हार्दिक अनुरोध छ। श्रमदाता खोज्दै हिँडेको छु म, कार्यकर्ता खोजेको होइन। मैले अविश्वास, भ्रष्टाचार, बेथिति, अराजकता, गुन्डागर्दी, अन्याय अत्याचारको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको मान्छे हुँ म। यो देश हराएको, यो देश खोज्दै खोज्दै आज म इलामको माङसेबुङ भन्ने गाउँपालिकाको यो अत्यन्तै राम्रो ठाउँमा आइपुगेको छु। यहाँहरू जस्तो देशभक्त मानिसहरूलाई भेट्न पाउँदा अत्यन्त हर्षित छु। पार्टी बनाउन आयो, पार्टी बनाउन आयो, पार्टी खोल्यो, पार्टी बनाउन आयो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। होइन, म पार्टी बनाउन आएको, म त यो भत्किएको यो देशलाई बनाउन आएको छु। टुक्रा टुक्रा भएको यो देशलाई जोड्नका लागि म कुदिरहेको छु। श्रमदाता खोज्दै खोज्दै, देशभक्त मानिसहरू खोज्दै खोज्दै म यहाँ आइपुगेको कुरा म निवेदन गर्न चाहन्छु। पार्टी, जाति, धर्म र व्यक्तिगत स्वार्थहरूले, पार्टी, जाति, धर्म र व्यक्तिगत स्वार्थहरूले वर्ग विभिन्न चाहिँ बहानामा हामी फुटेको छौँ। आज हामी फुटेका छौँ। यसरी चाहिँ फुटेको यो देशलाई, यो समाजलाई जोड्नका लागि निस्केको एउटा मान्छे हुँ म। र त्यो सपना बोकेर एउटा श्रमको संस्कृति लिएर हिँडिएको मान्छे, कुदी हिँडेको मान्छे हुँ म। ए नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, ए इलामेली दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी र जेन्जी हो, मलाई देखेर नभाग्नु, मलाई देखेर नलुक्नु, मलाई सुनेर कान नथुन्नु। म तपाईँलाई बिउजाउन आएको छु, म तपाईँलाई उठाउन आएको छु र म तपाईँलाई यो देशका लागि जुटाउन आएको मान्छे हुँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आपसमा लडिरह्यौँ, हामी आपसमा लडिरह्यौँ। कहिले पार्टीले हामीलाई लडायो त कहिले जातिले हामीलाई लडायो, कहिले धर्मले लडायो त कहिले वर्ग अनि कहिले व्यक्तिगत स्वार्थले लडायो। हामी फुटेर एकअर्काको दुश्मन बनेर, एकअर्काको रगतको प्यासा बनेर चाहिँ लडिरह्यौँ, कट्टामार गरिरह्यौँ, अकालमा हामी मरिरह्यौँ, हजारौँ हजारको सङ्ख्यामा शहीद बनिरह्यौँ। तर छिमेकी मुलुकहरू, उत्तरतर्फको चाइनाले हामीलाई विकास र समृद्धिमा थोरैमा पनि 150 वर्ष अगाडि ऊ निस्केर गइसक्यो, हामीलाई पछाडि छोडिसकेको अवस्था छ भने दक्षिणतर्फको छिमेकीले पनि हामीलाई 70-80 वर्ष जति पछाडि छोडिसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई पार्टीको कुरा गर्नुभन्दा पनि एकताको कुरा गर्नका लागि आएको कुरा निवेदन गर्न चाहन्छु। अब तपाईँ हामी हाते मालो गरेर अब यो देश निर्माणमा जुट्नुपर्छ, यो देश बनाउने अभियानमा हामी जुट्नुपर्छ र सारा संसारले देखिन्जेल, सारा संसारले विश्वले देख्ने गरी हामीले श्रम र श्रमदान गर्नुपर्छ र हामीले सारा विश्वले सुन्ने गरी एकताको गीत गाउनुपर्छ। हाम्रो धरती हाम्रो आकाश भनिदिनुहोस् त। मैले सुनिन, सारा संसारले सुन्ने गरी भन्नुपर्छ, हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त। हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। धन्यवाद।
यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी तपाईँको चाहिँ यो देश बनाउनुतर्फ लाग्छौँ, अब यो देश उठाउनतर्फ लाग्छौँ, हामी फुट्नु हुँदैन। म सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको खुट्टा दुख्यो, अल्छी लाग्यो? ए नत्र म फेरि गीत पनि सुनाइहाल्छु र नि है। अलि अनौठो खालको कार्यक्रम हुन्छ हाम्रो, अरूको जस्तो हुँदैन है। अहिले भर्खरै एउटा मैले पुरानो मेरो एउटा गीत पनि हो त्यो है, गीत हो, त्यसको मैले यहाँ तपाईँको छैन रिङटोन पनि लगाएको छु है। म मर्दा भो मलामी कोही आउनु पर्दैन, यो देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है भन्ने एउटा त्यो मैले पहिला एउटा गीत बनाएको थिएँ क्या, त्यो अहिले घुमिराखेको छ, मजाले ब्याक कसले लगाइदिनु भएको हो है, ब्याक म्युजिक पनि लगाइदिनु भएको रहेछ हो। म मर्दाखेरि मलामी पनि नआउँदा हुन्छ, म मर्दा भो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है। यो देश जति मेरो हो उति तिम्रो पनि, यो देश जति मेरो हो उति तपाईँको पनि, बेथितिले तपाईँलाई पनि पिरोलेको छ नि, यहाँका भ्रष्टाचारले, यहाँका अन्याय अत्याचार र यहाँका चाहिँ अभावले तपाईँलाई पनि उत्तिकै होइन दुखाएको पिरोलेको छ नि। माटो छोई माटो छोई देश खोज्न तिमी पनि आऊ है, माटो छोई देशसँग प्रीत तिमी लाऊ है भन्ने एउटा गीत छ है। त्यो गीतको स्मरण पनि मलाई ठ्याक्कै आयो कि यहाँ हो। यो देश तपाईँको हो कि होइन? यहाँ उपस्थित सबैजनाको हाम्रो यो देश हो। यो देश बनोस् भन्ने हामीलाई पक्का लाग्छ है? लाग्छ भने अब हामीले पक्कै पनि श्रम संस्कृतिमा जोडिएर श्रम गर्नुपर्छ। यो देशमा हामीले काम गरेनौँ, गफ धेरै गर्यौँ, गफ त कति गर्यौँ गर्यौँ, कति गर्यौँ गर्यौँ, यति गफ गर्यौँ कि नेपालमा जतिको गफ गर्ने मान्छे संसारमा कहीँ पनि छैन है। म लेखेरै दिन्छु, नेपालको जतिको खतरा भाषण गर्ने नेता कहीँ छँदै छैन, नेपालमा जतिको जान्ने बुझ्ने कहीँ छँदै छैन। जुनै पनि विषयमा हामी 5-5 घन्टा भाषण गर्न सक्छौँ भनेपछि थोरै ज्ञान हो त्यो। तर हाम्रो देश किन बनेन त होइन? हाम्रो देश त बनेको छैन त, छ त? छैन होइन? देश बनेको छ कि छैन? तपाईँहरूलाई के लाग्छ? छैन हो। देश नबनेको सङ्केत के के हो त भन्दाखेरि तपाईँलाई कसैले अन्याय गर्छ र तपाईँले न्याय माग्न जाँदाखेरि है, यहाँ तपाईँलाई कोही कसैले होइन लात्तै लात्ताले हान्छ, मुक्का मुक्काले हान्छ, टाउको फुटाइदिन्छ ढुङ्गै ढुङ्गाले हानेर। तर प्रहरी चौकीमा तपाईँको छैन गएर उजुरी दिनुभयो भने प्रहरी चौकीले उजुरीले पनि लिन मान्दैन, तपाईँलाई सोध्छ पहिला तपाईँ कुन पार्टीको मान्छे हो, बा त्यो कुट्ने मान्छे त गृहमन्त्रीको पार्टीको पो हो कि भनेर उसले इन्भेस्टिगेसन गर्छ, अनि मात्रै तपाईँको छैन उजुरी दर्ता गर्छ। भनिसकेपछि देश बनेको छ? यहाँ कानुनी न्याय छ? यहाँ सामाजिक न्याय छ? यहाँ सांस्कृतिक न्याय छ? छैन। यदि न्याय छैन भने त्यो देश बनेको छैन भन्ने सङ्केत हो आदरणीय दाजुभाइ दिदीबहिनी। हामी यति राम्रा राम्रा नानीहरूलाई पढाइरहेका छौँ है, यी नानीहरूको आमा बाउले पक्कै पनि खाएर पढाउनु भयो या नखाइकन पढाउनु भयो या चाहिँ।